विचारहरू ल्याइरहेको छु है। जय मङ्गोल। आज हाम्रो यो 90औं जन्मजयन्ती महामानव डाक्टर गुरुङज्यूको जन्मोत्सव कार्यक्रममा सभा अध्यक्ष गरिरहनुभएका अध्यक्षज्यू, हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत विभिन्न तह तबकाबाट यहाँ प्रतिनिधित्व गरी या आफै उपस्थित भई आउनुहुने सम्पूर्ण मङ्गोल प्रेमी दाजुभाइ दिदीबहिनी, आमा दाजुभाइहरू, विशेषतः हामीले आजको दिनमा कुरा भन्दा पनि काम गर्नुपर्ने दिन आएको छ। किनभने निदाएको मान्छेलाई ब्युँझाउने, कान नसुन्ने मान्छेलाई सुन्ने गराउने र आँखा नदेखेको मान्छेलाई आँखा देखाउने मूल मन्त्र हाम्रो फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले गरेर जानुभएको छ, जसको फलस्वरूप आज हाम्रो राज्यमा लोकतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयता प्राप्त भएको छ। यो बलिदानी त्यसै आएको होइन। यसको लागि हामी सबैले विशेष गरेर हाम्रा भाइ बहिनीहरूले जो योग्यता हासिल गर्नुभएको छ प्लस टूभन्दा माथि, उहाँहरूले विशेष हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूको जीवनी, उहाँको जति पनि भविष्यवाणीहरू छ, सो तिनवटा भविष्यवाणी त मैले भनिहालेँ, लोकतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयता, यो सबैको लागि हामीलाई त्यसै आएको होइन। कति बलिदानीपूर्ण हिसाबले, कति मेहनतबाट हामीले पाएका छौँ, यो हामीले अध्ययन गरेर सिरियसली एकदम मसिनरी अध्ययन गरेर मनन गरेर हामी अगाडि बढ्नुपर्छ, जसले गर्दा हाम्रो एउटा मङ्गोल मुक्ति आजको यो 21औँ शताब्दीमा हामीलाई अहिलेको हाम्रो यस एकात्मक एक नसली राज्य सत्ताले कसरी हामीलाई दबाएर, च्यापेर, अन्याय अत्याचार गरेर, विभेदहरू गरेर हामीलाई कति पछाडाएको छ, ठुलो सानो उच निच बनाएर हामीलाई कति हेपेको थिचेको छ। यो कुराहरू हामीलाई चाहिँ मनन हुनुपर्छ, थाहा हुनुपर्छ। हिजो हामीले नै सरर दिएर हाम्रो बाबाबाजेले नै घाँस बाँस कपास र सहवासको व्यवस्था गरेर यिनीहरू 450 वर्षभन्दा पहिला त यहाँ उत्पत्ति भएका त होइन नि यिनीहरू त यहाँभन्दा टाढै बाहिरबाट लखेटिएर आएका हुन्। यो इतिहास जिउँदो छ। यस कारणले हामीले हाम्रो इतिहास अध्ययन मनन गरौँ। सबभन्दा ठुलो कुरो हाम्रो महामानव डाक्टर गोपाल गुरुङले नेपालको राजनीतिमा अध्ययका सच्चाइ भन्ने यो पुस्तक उहाँले प्रकाशन गर्नुभयो। त्यसपछि नेपालको राजनीतिक विभिन्न तह तहमा भुइँचालो आयो र विभिन्न किसिमले षड्यन्त्रहरू गरी हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनलाई अगाडि बढ्न नदिनका लागि विभिन्न जालझेलहरू गरेको कालखण्डहरू सत्य इतिहास हामीले खोजी खोजी पढ्नुपर्छ र थाहा भएको कुरा हामीले हाम्रा छोरा नातिलाई बताउनुपर्छ। यही कारणले उहाँको सपना साकारको लागि, उहाँलाई जिउँदो अमर व्यक्तित्व बनाउनको लागि उहाँको जुन उपदेश, उहाँको जुन भविष्यवाणी छ त्यसलाई हामी मनन गरौँ र अगाडि बढौँ। यसमा जब बल्ल उहाँको सपना साकार हुनेछ, उहाँ अजर अमर हुनुहुनेछ। त्यसको साथसाथै बल्ल हामी मङ्गोल मूलवासी मङ्गोलको पनि उद्धार र औचित्य रहनेछ। अहिले हामीलाई रूपमा मात्रै मान्छेको रूप छ, तर हामीलाई मान्छेको गणनामा राखेको छैन। जसको बिहा उसको नजिक नल्याए भन्ने बुढाबुढीको एउटा आहान थियो, त्यस्तै जस्तो एउटा बाघको छालामा स्यालको रजाई भइरहेको छ। अनि हामी यो अवस्थामा पनि अझै चुप लाग्ने हो हामी? यो अवस्थामा नि केही नबोल्ने, केही नगर्ने, यसको मतलब यो होइन कसैसँग लड्ने, जुझ्ने, झगडा गर्ने, त्यो होइन। महामानव ड.गोपाल गुरुङज्यूले 72 सालमा यहाँ सिद्धेश्वरी प्राङ्गणमा पश्चिम बेल्टको लागि ठुलो भेला राख्नुभयो। अनि त्यसमा भन्नुभएको छ उहाँले, मैले मङ्गोल मुक्तिको लागि 95% लडाइँ लडिसकेँ, अब जम्मा तपाईँहरूले 5% लडाइँ आफ्नो अस्तित्वको लागि, आफ्नो अधिकारको लागि बोल्न सक्नुहुन्छ कि हुन्न, केही गर्नुहुन्छ कि हुन्न, यो अब तपाईँको जिम्मा हो भनेर 72 सालमा जानुभयो। हो, यही कुरालाई वर्णन गरेर हामी एकदम कर्मठ भएर सबै हामी फुटेर होइन, जुटेर आज हामी 2 जम्मा 4, 4 र 16 हुँदै गुणात्मक हिसाबले हाम्रो सङ्ख्या वृद्धि गरौँ, हाम्रो सङ्गठनलाई बलियो बनाऊँ। सङ्गठन बलियो बनाएपछि वैचारिक हिसाबले जस्तो अहिले भर्खरै हामीले प्रत्येक कार्यक्रममा 5वटा मोमबत्ती बालेर हाम्रो कार्यक्रम सुरु हुन्छ। पाँच क्रान्ति, सबभन्दा पहिला राजनैतिक, शैक्षिक, आर्थिक, सामाजिक र धार्मिक, यी सबै विषयमा हामीले चिरफार गरेर यसलाई सफासित बुझेर हाम्रो कार्यकर्ता हाम्रो भविष्य निर्माणका लागि अग्रसर हुने हाम्रो भाइ बहिनीहरूलाई बताउनु पर्ने दायित्व हामीमा छ। यति भन्दै आजको हाम्रो यो 90औँ जन्मोत्सव उत्सवमा उपस्थित हुने सम्पूर्ण मङ्गलप्रेमी शुभेच्छुक दाजुभाइ दिदीबहिनीहरूलाई मैले अन्तिम पटक के भन्न चाहन्छु भने, हामी जन्मसिद्ध मङ्गोल, जन्मसिद्ध मूलवासी, जसलाई पछि बाहिरबाट आएकोले हामीलाई पछि बाहिरबाट आएको बनाइन खोजिरहेको छ, बनाइरहेको छ। अनि त्यसमा पनि अझै हामी चाहिँ चुप लागेर बस्ने हो त? हाम्रो लडाइँ भनेको कसैसँग चाहिँ भाला तरवार र बन्दुकको लडाइँ होइन। महामानव ड.गोपाल गुरुङजीले भन्नुभएको छ, यो 21औँ शताब्दी भनेको आइटीको जमाना, त्यस कारणले यो कलमको लडाइँ हो, वैचारिक लडाइँ हो, बुद्धिले लड्ने हो, बुद्धिले अगाडि बढ्ने हो। हामी कसैसँग व्यक्तिगत भेदभाव गरेर, कसैसँग बाजेर अल्झिएर हामी पछि पर्न होइन। हामीलाई पछि पारियो भन्छौँ, होइन, हामी आफूले पनि पछि परेका हौँ। किनभने एउटा सचेतना, एउटा चाहिँ अज्ञानतालाई ज्ञानले चिरफार गरेर हामी अगाडि बढ्नुपर्छ। अब नै आजको 90औँ जन्मोत्सव कार्यक्रममा सम्पूर्ण पाल्नुहुने सम्पूर्ण हाम्रो मङ्गोलप्रेमी समुदायमा मेरो मङ्गलमय भावले पूर्ण भएर सल्युट गर्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। जय मङ्गोल।